हेलो नमस्कार, यो चाहिँ हाम्रो गाउँको है भर्खर आडुचाको फुलहरू हुँदै रहेछ। आज चाहिँ टाइम पाएर गाउँमा आएको छु। चाहिँ सागबारी, कोपी, केरा गाउँठाउँमा पाउने अर्ग्यानिक। यो चाहिँ गाउँठाउँमै पाउने सानो बढी भने मटरबारी। यो चाहिँ सबै अर्ग्यानिक फार्मिङ है। आडुचाको बोटमा फुल फुल्दै रहेछ। फेरि पनि अर्ग्यानिक्स केरा बोट टोटली गाईको मलले। यो चाहिँ हाम्रो गाउँठाउँमा पाउने अर्ग्यानिक साग सब्जी फलहरू, टोटली अर्ग्यानिक। तेजपत्ताको बोट, टोटली अर्ग्यानिक, जहाँ हेऱ्यो त्यहीँ अर्ग्यानिक फार्मिङ। यो त तपाईँले जान्नुहुँदैछ सबैले, पदिना मेडिकेटेड पनि हो है, अचारमा नि हामीले खाएर खान्छ। यो स्पेसली गरम महिनामा जुसहरूमा पनि मिक्स गरेर खान्छ। यसको जुस बनाएर पदिनाको अचार खाइन्छ। चिन्डेको बोट अब चिन्डे हुनु थाल्छ। चिन्डेको बोट, यो चिन्डे हामी सब्जीमा पनि खान्छ र अचारमा पनि। टोटली हामी चाहिँ गाउँठाउँमा यो चिन्डे पनि पाइन्छ अर्ग्यानिक।
चिन्डे चाहिँ तपाईँको मार्च लास्टदेखिको अप्रेल मे पुरै रेनी सिजन पनि हुन्छ। मेडिकेटेड प्लस अचारमा खान्छ हामी, सब्जीमा पनि खान्छ है। एकदमै खानुमा पनि मिठो बदामको अचारहरूसँग चिन्डे। चिन्डेको सानो रुख पनि हुन्छ, ठुलो रुख पनि हुन्छ। यो चाहिँ एउटा सानो रुख देखाउँदैछु, फेरि अहिले बादमा तपाईँलाई ठुलो रुख देखाउँछु। यो तपाईँको हो मल्डेरो। मल्डेरो चाहिँ अब हुनु थालेछ र यो चाहिँ नानीहरूको लागि चाहिँ कम्ती नै मात्रामा खाएको राम्रो हुन्छ, किनभने बिमारको ज्वरो मार्गीमा चाहिँ यो चाहिँ एकदमै डेन्जरस हो है। र यसको चाहिँ अचार बनाएर खान्छ, मल्डेरोको जाम बनाएर पनि खान्छ, तर काँचोमा चाहिँ नानीहरूको लागि चाहिँ एकदमै ज्वरो मार्गी खोकीमा चाहिँ डेन्जरस हो। यो चाहिँ मल्डेरो स्टार्ट भएछ। फेरि पनि तपाईँलाई देखाउँछु म तेजपत्ताको बोट। यहाँ तपाईँहरूलाई देखाउँछु, यो चाहिँ अलैँची बारी र अलैँची तपाईँलाई थाहै छ, मसलाको रूपमा हामी युज गर्छौँ है। र थुप्रै कुरा मेडिकेटेड प्लान्ट हो यो, थुप्रै अरू कुरामा पनि युज हुन्छ, मेडिसिन्सहरूमा पनि। यो चाहिँ अलैँची। र अलैँचीको फ्रुट चाहिँ तपाईँको जुलाई, अगस्त, सेप्टेम्बर 3 महिनामा चाहिँ अलमोस्ट रेडी हुन्छ। अलैँचीको बोट हो, अलैँचीको बोट, ओ अलैँचीको बोट हेर्नुहोस् है साथीहरू। यो चाहिँ निङ्रो, निङ्रो थुप्रै हुन्छ र यो निङ्रो नै हामी खाइन्छ। कडी पत्ता जो भेजिटेबल्स सब्जीहरूमा युज हुन्छ है। मोस्ट प्रोबब्ली साउथमा युज हुन्थ्यो पहिला, तर आजकल हाम्रो यहाँ पुरा युज गर्नु थालेको छ। मेडिकेटेड हो यो पनि प्लान्ट।
कडी पत्ता, सिस्नो, यो पनि हामीले सब्जीमा खान्छ है। सिस्नोको फुल, कतिजनाले यो सिस्नोको फुल चाहिँ तपाईँको प्याजहरूसँग लसुनसँग मिक्स गरेर पकौडा बनाएर पनि खान्छ है। कतिजनाले सिस्नो चिकनहरूसँग मिक्स गरेर दालको रूपमा खान्छ, सुपको रूपमा खान्छ। यो चाहिँ खाने सिस्नो हो। थुप्रै सिस्नोको पनि भेराइटी हुन्छ है। यो चाहिँ तपाईँको कोही साग, एकदम भिटामिन क्याल्सियमको तपाईँलाई कमी छ भने चाहिँ यो कोही साग खानुहोस्। क्याल्सियमको काम गर्छ है। जस्तो सिस्नो खाँदा क्याल्सियमको काम गर्छ, त्यस्तै यसले भिटामिन र क्याल्सियमको पनि यो सागले पनि काम गर्छ। हाई प्रोटिन साग हो। तपाईँहरूलाई अघि मैले यो चिन्डेको बोट देखाउँदै थिएँ र यो चिन्डे चाहिँ हुँदै रहेछ है। अब हेर्नुहोस्, यो चाहिँ टिपेर कसैले अचार बनाएर खान्छ, कसैले सब्जीको रूपमा है खान्छ। एकदम यो मेडिकेटेड हो है, डाइजेस्टिभ सिस्टमलाई पनि यसले ठिक गराउँछ। हेर्नुहोस्, अघि मैले भन्दै थिएँ चिन्डेको रुख र चिन्डे देखाउँदै थिएँ र यो चाहिँ स्टार्टिङ हुँदो रहेछ। फेरि पनि पदिना, डुकु भर्खर हुँदो रहेछ। सब्जीसँग तपाईँहरूलाई केही फुलको भेराइटिज पनि देखाउँदैछु।
यो चाहिँ तपाईहरुले मोस्ट प्रोबेबली हिल्समा पाउनुहुन्छ, रगते झार भन्छ। यो चाहिँ लिभरको लागि चाहिँ एकदम रामबाण। हुन त अब यो खाँदाखेरि अलिक ब्लड गनाएको जस्तो, खुन गनाएको जस्तो हुन्छ, तर एकदम राम्रो। कतिजनाले सलादमा बनाएर पनि खान्छ, सब्जीमा बनाएर पनि खान्छ। यो राम्रोसँग हेर्नुहोस् है, यो चाहिँ लिभरको लागि चाहिँ एकदम यो चाहिँ रामबाण हो, रगते झार भन्छ है। यो मोस्ट प्रोबेबली हिली रिजन्समा पाउँछ, प्लेन्समा थोरै कम्ती हुन्छ। यो सलादमा सब्जीमा बनाएर खाँदा चाहिँ तपाईँको लिभरको प्रब्लम छ भने पनि कन्ट्रोल हुन्छ है। यो मेडिकेटेड प्लान्ट हो। रगते झार, रगते झार भन्छ यसलाई चाहिँ हाम्रो लोकल ल्याङ्ग्वेजमा चाहिँ। फेरि पनि सबैलाई नमस्कार, अभिनन्दन, welcome to my channel है। हजुरहरूलाई फेरि भेटौँला नेक्स्ट एपिसोडमा। Till then take care, bye.